छिटो निस्क्यो, अझ अन्त कोठा खोज्यो छिटो निक्लिहाल्यो, यो ढिटी सबै फालिदिन्छु म पनि भने। मैले चाहिँ लामखुट्टेले टोकेर यो बिजोग देखेर यो एउटा झुल पनि मैले दिएको।
अनि अब कहाँ गयो कहाँ गयो भन्छ,
बिचरा कहीँ केही छैन, न
केही छैन, एउटा ओढ्ने पनि छैन, ओछ्याउने
अब ओढ्नु ओछ्याउनु भन्दा पनि ल हेर्नु न, केही पनि छैन कि घरमा, केही पनि छैन।
टेक्ने ठाउँ पनि छैन।
कति दिन भयो, कति महिना, कति वर्ष,
अहिले यो माघको 12 गते ठ्याक्कै 5 महिना पुगेर यति आयो।
कति वर्षको?
काम यस्तै बाहिरकै ज्यामी काम हो,
ल हेर्नु, अब तपाईँले दर्शकबिन तपाईँ हेर्न चाहनुहुन्छ भने म उहाँको कोठाको अवस्था पनि देखाइदिन्छु। यहाँ दुई तिनवटा ग्यालिन छन्। त्यो यो पानी राख्ने यो गिलासमा पनि सायद कहिले पानी पनि परेन होला। यहाँ खाना चाहिँ केमा पकाउनुहुन्छ त?
ऊ यो स्टोभमा दम दिएर घाट घाट पार्नुहुन्छ, त्यही पनि बलेन भाइ भन्नुहुन्छ। कहिले हामीले पनि के गर्नु,
यही हो खाना पकाउने, यही हो भाँडा।
यही हो।
यही भाँडा हो।
अनि कसरी अहिले खाना कसरी पुऱ्याइराख्नु भएको छ त दिदी?
कसरी पुऱ्याउनु, यी वल्लो कोठा पल्लो कोठा यति उब्रेको दिन्छन् नानीहरूलाई पनि। अब नानीले दिँदा काम पाउँदा एकछिन काम दिन्छु, त्यसै गरेर
अब भात उब्रियो भने म पनि दिन्छु, अब केही उब्रियो भने दिन्छु, घरबाट यसो केही ल्यायो भने दिन्छु। अब भोलि आउँछु।
हो।
यति दुःख गरी आइ मेरो संसारमा छैन, यति दुःख गरी बच्चा पालेको छ है। त्यस्तो भइकन पनि यस्तो लापरवाही गरेर अरू त यस्तो हिँड्छ नि मान्छे, केटाहरूसँग बरालेर हिँड्ने त्यस्तो खालको चाहिँ पटक्कै होइन। जस्तो मेरो आमा त्यस्तै हो, त्यस्तै लाग्छ मलाई चाहिँ।
अहिलेसम्म हामी यत्रो ठाउँ गयौँ होइन, बिजोग यस्तो बिजोग त मैले कहीँ पनि देखिनँ।
आमालाई घर साउले निस्कि भन्छ, आजै निस्कि भन्छ, भोलि निस्कि भन्छ।
अहिले पनि आएर खप्नै नभएको अहिले पनि।
मैले चाहिँ यसो भने कि।
आज पहिलोचोटि म तपाईँसँग केही कुरा माग्दैछु, यदि तपाईँ दिनुहुन्छ भने मलाई बाचा गर्नुहोला। मलाई कुनै पनि ठुलो रकम चाहिएको छैन र धेरै सम्पत्ति पनि चाहिएको छैन। यो दिदीको लागि अलिकति पेटमा अन्न र जाउलो अनि सँगसँगै लगाउने कपडा मात्रै चाहिएको छ। टाइम्स खबर नेपालबाट यति धेरै विषयवस्तु प्रस्तुत गरिसक्दा पनि अहिलेसम्म यति धेरै बिजोग भएको विषयवस्तु सायदै हामीले प्रस्तुत गरेका थिएनौँ। आज यो दिदीलाई भेट्न जाँदा बुढाले छोडेको आज 6 महिना भयो। मानसिक रोगबाट ग्रसित भएका बुढा आज 6 महिना भइसक्यो हराउँदा पनि उनले खोजिरहेकी छिन्। दुईटा काखमा नाना बाबुलाई बोकेर उनी यो अँध्यारो बन्द कोठामा एक्लै गुम्सिएर बसेकी छिन्। घरमा एउटा राम्रो लाउने र राम्रो खाने चिज पनि छैन। कतिपय दिनहरू त बोकबोकै सुत्छु, एउटा बिस्कुट र एउटा चाउचाउमा छोराछोरीको पेट भरेर अनि आफू भने त्यत्तिकै भोकै सुत्छु भन्ने कहानी पनि यिनले सुनाउँदा हाम्रो मन भक्कानिएको छ। वरिपरिका घर भाडामा बस्नेहरूले उब्रेको भात पनि दिने गर्दा रहेछन्। लौ जे भए पनि यति भात भए पनि खाऊ भनेर भन्दा हिजोदेखिको बासी भात अहिले खाँदैछु भनेर त्यो बासी भात पनि हामीलाई देखाएकी छिन्। कठै बडा नारीको जिन्दगी। आज हुन त उनले सक्ने भइदिएको भए विभिन्न काम गरेर बाहिर जान पनि सक्थिन्, तर उनीसँग दुईटा काखमा बच्चा भएका कारण उनले काम पनि गर्न सकेकी छैनन् र काम कसैले दिएको पनि छैन। आज म तपाईँ समक्ष दुई हात जोडेर एउटा चिज मात्रै माग्छु, के तपाईँले उहाँको लागि थोरै अन्न र जाउलो अनि कपडा सहयोग गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने यो दिदीको उद्धारमा तपाईँको ठुलो भूमिका रहनेछ। आज हामीले केही पनि नगर्न सके तापनि हाम्रो तर्फबाट सानो सहयोग उनको बालबच्चाको लागि र उनको अनुहारमा खुसी ल्याउन सकियो भने त्योभन्दा पुण्य र खुसीको काम हाम्रो लागि अरू केही पनि हुनेवाला छैन। यति धेरै बिजोग अवस्थामा बसेकी यी दिदीको कहानी आज हामीले तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। 2200 पर्ने कोठा भाडामा बन्द छ, लामखुट्टे लाग्छ भनेर वरिपरिकाले झुल पनि दिएका छन्। ओढ्ने ओछ्याउने केही पनि छैन। चिसो त मैले जसो तसो काटेँ, अब भने म कसरी बाँचौँ भनेर धरधरी आँखाबाट आँसुका धारा मात्रै बगाउँछिन्। आजको यो भिडियो निकै मर्मस्पर्शी भएकोले भिडियो अन्तिमसम्म हेर्नुहोला। सकेको रूपमा हजुरले सहयोग गरिदिनुहोला, नसके लाइक सेयर गरेर धेरै दर्शक सामु पुर्याइदिनुहोला। बाँकी भिडियोबाट प्रस्तुत गर्दैछौँ। समय सँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
अनि सबैले भने अब दिमाग बिग्रेकै जस्तो लाग्छ, यस्तो त नहुनुपर्ने। अब हिजो अस्ति यहाँ आउँदासम्म त यस्तो थिएन, भर्खरै यस्तो भएको हो। यो माथि मानसी हस्पिटल भन्ने ठाउँमा लानु, अनि त्यहाँ जस्तो पनि कहाँ कहाँदेखिको आउँछन् यस्तो मान्छे, छिट्टै निको हुन्छ भन्नुभयो कि यहाँ अरू अरू बस्ने साहुहरूले पनि थाहा पाउनेहरूले। अनि हुन्छ नि त भनेर लिएर गएँ। असोजको 12 गते लिएर गएँ। अनि लिएर जाँदा जाँदै जाँदा जाँदै दसैँ आउने एक हप्ता छ फुलपाती आउन। अनि गएको त अब त्यही त हो नि, यो नानीहरूसँग ढिला भयो, बिहानको टिकस रोकी गएछ। त्यहाँबाट अनि इमर्जेन्सी भित्र्याउने 400 टिकस लाग्छ भने कि टिकस सोद्धाखेरि। अनि त्यसो भने अनि हुन्छ बिहानको चाहिँ कति हो त भनेर सोद्धाखेरि 30 भने। अब आफूसँग 400 छैन कि पैसा, 100 रुपियाँ त छ।
अनि त्यही अनि हो नि त, अब यतिका दिन त बित्यो, आज एक दिन हो नि त भने के। अनि भोलिपल्ट बिहान ल्याउँला नि भने। अनि त्यसै ऊ पनि ए त्यो बाहिरकै फिल्म हेरेर बसिरहनु भयो। अनि यी बच्चाहरू पनि खेलिरहे। अनि 4
मिडिया
बजेपछि लु त अब जाउँ, काम गर्दाखेरि लाउने यत्रो बुट थियो, त्यही बुट लिएर गएको छ, एउटा चप्पल पनि छैन।
अच्छा, कति दिन भयो, कति महिना, कति वर्ष,
अहिले यो माघको 12 गते ठ्याक्कै 5 महिना पुगेर यति आयो।
कति वर्षको,
काम चाहिँ के गर्नुहुन्थ्यो?
काम यस्तै बाहिरकै ज्यामी काम हो।
कति वर्षको हुनुहुन्छ
कति वर्ष भन्नु भने अब खै साले त मलाई थाहा भएन होइन, लगभग अन्दाजी 42 वर्ष पुगिसक्नु
लगभग अन्दाजी?
42 होइन 45 जतिको छन्, म त 46 वर्ष भयो।
भएछ।
ऊ त्यो फोटो त्यहीँ छ नि,
ए फोटो पनि छ है।
फोटो पनि छ।
छ उ यहाँ छ, उ यहाँ छ फोटो।
अनि लु आउनु त जाउँ भन्दा छैन। अनि अब कहाँ गयो कहाँ गयो भन्दा
लामखुट्टेले टोकेर यो बिजोग देखेर यो एउटा झुल पनि मैले दिएको, बिचरा कहीँ केही छैन, न
केही छैन, एउटा ओढ्ने पनि छैन, ओछ्याउने
अब ओढ्नु ओछ्याउनु भन्दा पनि ल हेर्नु न, केही पनि छैन कि घरमा,
टेक्ने ठाउँ पनि छैन,
दिनु
केही पनि छैन।
टेक्ने ठाउँ छैन, समाउने ठाउँ छैन, एउटा झुल पनि यो बच्चाको मायाले मैले होस् बरु म किनेर ओढाउँला भनेर त्यो लामखुट्टे झ्याउँ झ्याउँ आएको बेला दिएको झुल।
पनि छैन। यो छोरी रातैभरि रोइदिने।
अनि दसैँ आयो, यो माथिको भाइले विशाल भन्नेले 500 दिएछ, मैले घरबाट आइसक्यो दसैँ पनि सिधेको थिएँ, 100 रुपियाँ दिएँ खानु भनेर यसो 5-10 रुपियाँ दिइरहन्छु भुराहरूलाई।
मैले पनि दिएको।
अब के गर्नु है, हामी पनि त्यस्तै गरिब, म पनि 9 तला माथि ढलान बोकेर खाएको मान्छे हो। अनि हेर्दाखेरि मोटो घाटो बलियो देखिन्छु, यस्तो हाकिम जस्तोले ढलान बोक्छ र भन्छ, नबोकेर के गर्नु, घरको दुःख सम्झेर गर्नु परिहाल्छ।
गर्नु पर्यो होइन।
चोर्न जानु भएन।
अनि कसरी अहिले खाना कसरी पुऱ्याइराख्नु भएको छ त दिदी?
कसरी पुऱ्याउनु, यी वल्लो कोठा पल्लो कोठा यति उब्रेको दिन्छन् नानीहरूलाई पनि। अब नानीले दिँदा काम पाउँदा एकछिन काम दिन्छु, त्यसै गरेर
अब भात उब्रियो भने म पनि दिन्छु, अब केही उब्रियो भने दिन्छु, घरबाट यसो केही ल्यायो भने दिन्छु। अब भोलि आउँछु, बुढी आउँछ, यसो पिठो सिठो ल्यायो भने ढेँडो पकाएर दिन्छु बहिनी, त्यस्तै छैन।
त्यस्तै है।
लास्टै दुःख, यति दुःख गर्ने आइमा त संसारमा छैन, यति दुःख गरी बच्चा पालेको छ है।
त्यस्तै हो।
त्यस्तो भइकन पनि यस्तो लापरवाही गरेर अरू त यस्तो हिँड्छ नि मान्छे, केटाहरूसँग बरालेर हिँड्ने, त्यस्तो खालको चाहिँ पटक्कै होइन। जस्तो मेरो आमा त्यस्तै हो, त्यस्तै लाग्छ मलाई चाहिँ है, जस्तै मेरो दिदी आफ्नै कोखो दिदी जस्तो है। यो भुरा चाहिँ उ त्यो छोरा चाहिँ चकचके छ कि बढी, त्यो छोरा चाहिँको पिरले चाहिँ आम्चालाई घर साउले निस्किए भन्छ, आजै निस्कि भन्छ, भोलि
अब केटाकेटी
अहिले पनि आएर खप्नै नभएको अहिले पनि।
निस्कि भन्छ। मैले चाहिँ यसो भने कि अब हेर्नु बा, यस्तो थोत्रो भत्किन लागेको घर छ, त्यही पनि हामीहरू बसिरहेछौँ। सबभन्दा पुरानो म हो, 3 वर्ष भयो म यही घरमा बसेको बसेँ, म आएको पनि काठमाडौँ आएर काम गरेँ नि 3 वर्षै भयो। अनि उनीहरूले त्यो ज्याला गर भने बिचरा एउटा आइमाईले दुईवटा बच्चा पाल्न भाडा तिरेको छ, 2200 लिन्छ यस्तो कोठाको भाडा हेर्नु, त्यो 2200 नलिनु 1500मा घटाउनु भन्दा नि मान्दैन। अनि तपाईँको त्यो अब के भन्ने के अरे, ऊ निस्की आजै अहिले आउँछ, छिटो निस्क्यो अझ अन्त कोठा खोज्यो छिटो निक्लिहाल्यो, यो झिटी सबै फालिदिन्छु म पनि भने। मैले चाहिँ फाल्यो भनेदेखि बेकार आइमे जाँदा नराम्रो हुन्छ, मलाई अनैतिक काम गर्यो भनेर उ गर्ला र तिमीलाई झेल्ला पुलिसलाई आउँछ, तिमीलाई समातेर लान्छ अनि फाल्छ भने त्यो त चेक गरिहाल्छ नि, जाँचिहाल्छ नि, म कहाँ त्यस्तो हो र भन्छ फेरि बुढो है। अनि मैले त आइमाईले आरोप लगायो जे पनि लाउनु सक्छ बा, त्यस्तो चाहिँ नभन्नु, निस्की चाहिँ नभन्नु, किनभने उसको कहीँ जाने ठाउँ छैन।
ननिकाल्नु, बच्चाहरूको बिजोग छ।
अनि यो अलिक सस्तो छ कोठा भाडा, अन्त 6000 घटी दिँदैन। अनि गरिबको समस्या धनीले बुझ्ने भए किन यस्तो सडकमा आउनुपर्छ र?
एकदमै एकदमै सही भन्नुभयो तपाईँले। छन पनि यो एउटा
बुवा कति हुनुहुन्छ? घरबेटी दाइ कता हुनुहुन्छ? बा अहिले बोलाउन सकिन्छ त?
बोलाउन फोन गरे भएदेखि
अहिले भर्खरै आएर मलाई गाली गरेर जानु भएको।
ठिक छ, ठिक छ। अहिले घरबेटी बा चाहिएन अहिले,
अनि उहाँले यो भिडियो देखिसकेपछि पछि केही भन्नुभयो भने?
होइन फेरि भने झन् भिडियो देखेर अब अलिक नबुझ्ने खालको हुनुहुन्छ क्या र, झन् अलग मेरो बदनाम गर्दै हिँड्छ, अहिले निस्किहाल्छ भन्नुहुन्छ।
होइन? ठिक छ, यो घरबेटीजीको कुरै नगरौँ, किनकि उहाँको सम्पत्ति हो, उहाँले जे पनि गर्न सक्नुहुन्छ, त्यो हामीसँग भएन
घरबेटीको कुरै नराख्नु,
उहाँसँग सम्बन्धित
होइन।
उहाँसँग
हाम्रो
ठिक छ, उहाँलाई हामीलाई केही भन्न पनि मिल्दैन, उहाँको घर हो, चाहे फाल्नुहुन्छ चाहे राख्नुहुन्छ, निकाल्न पाउनुहुन्छ के, केही पनि त्यो हामीले भन्न मिल्दैन दिदी।
सम्बन्धित नगर्नु, पाउनुहुन्छ हो,
तर एउटा मानवताको नाताले उहाँले बुझिदिनु पर्ने चाहिँ हो है। बुझ्नु भएन त्यो आफ्नो ठाउँमा छ, तर उहाँको बारेमा हामीले केही भन्न मिल्दैन।
त्यही त। अब दया गरेर अलिअलि एउटी पैसा दिएको पनि दिन्छु भाडा, र पनि दिइन जा जा जा।
ए भाडा दिनुभयो।
यी हेर्नु माग्ने नै हो भनेदेखि के अरे मेरो छोरीको हात यस्तो छ, यो हात बनाउनलाई मैले के अरे ऊ माग्न पर्ने हो, तर पनि म यस्तो हातहरू भएको अनि यस्तो अपाङ्ग असहायदेखि पनि धेरै दया गर्छु, जाल गरेर ल्याएको पनि 2-4 पैसा चक्लेट खान्छन् भुराले, अझ चाउचाउ खान्छन्, एउटा भन्दा 10 रुपियाँ 5 रुपियाँ दिइरहन्छु है। मेरै माग्न पर्ने अवस्था मेरो कान्छी छोरी यस्तो जन्मेको छ।
खाऊ खाऊ।
अब के गर्नु के, अब भगवान्को खेलै यस्तो हो कि उसको भाग्य यस्तो है। मान्छेहरूले कसैले रिस उठ्ने दुश्मनहरूले त पाप गरिस् तैँले अनि यस्तो जन्मेको भन्छ। माओवादी कालमा आफ्नै बाउलाई दाउराले ढुङ के अरे ऊ टाउकामा हानेर मार्नेको चाहिँ सधैँ बच्चा जन्मिन्छ। म कसैको केही नगर्ने, बाबुआमालाई सबैलाई भलो गर्ने मान्छे चाहिँ यस्तो जन्मिन्छ।
होइन, त्यो त छोडिदिनु, त्यो त त्यो जन्मको पाप साप भन्ने त त्यो केही नसोचे हुन्छ।
यसको हात एउटा बायाँ हात यस्तो छ, दायाँ हात चाहिँ सही छ। अनि उसले एकदम के अरे लेख्न पढ्न चाहिँ सिपालु छ, अहिले एक कक्षामा पुगी।
ए यी बाबाको फोटो यहाँ
सरकारीमा पढाएको छ, हामीले बोर्डिङमा पढाउन सक्दैन।
तर अहिलेसम्म हामी यत्रो ठाउँ गयौँ होइन, बिजोग यस्तो बिजोग त मैले कहीँ पनि देखिनँ। ल हेर्नु, अब तपाईँले दर्शकबिन तपाईँ हेर्न चाहनुहुन्छ भने म उहाँको कोठाको अवस्था पनि देखाइदिन्छु। यहाँ दुई तिनवटा ग्यालिन छन्, त्यो यो पानी राख्ने यो गिलासमा पनि सायद कहिले पानी पनि परेन होला। यहाँ खाना चाहिँ केमा पकाउनुहुन्छ त?
ऊ यो स्टोभमा दम दिएर घाट घाट पार्नुहुन्छ, त्यही पनि बलेन भाइ भन्नुहुन्छ। कहिले हामीले पनि के गर्नु,
यही हो खाना पकाउने, यही हो भाँडा।
यही हो, यति नै हो मेरो।
यही भाँडा हो।
अनि तपाईँसँग चामल कहाँ छ त? खै चामल कति छ?
चामल ऊ
चामल अब यति किनेर ल्याउनु नि, 2 किलो 2 किलो किनेर ल्याउनु
खै त अलि यता आउनु त।
सिद्धिएको छ, छैन, ऊ
त्यस्तै।
चामल पनि छैन, दाल पनि छैन, एउटा बत्ती, एउटा यो दुई तिनवटा यो पुरानो पुरानो कपडा छ, ओढ्ने ओछ्याउने त्यतिमा छ, भुइँमा पनि केही छैन।
सकिएको त्यति केही छैन। यस्तैमा हस्पिटल।